बागमती प्रदेश सभासद यमुना देवी श्रेष्ठज्यूलाई अतिथि चन्द्रागिरी नगरपालिका नगर उपप्रमुख श्री बसन्ती श्रेष्ठ। त्यस्तै गरी विशेष अतिथि श्री 1008 स्वामी निगमानन्द गिरीजी महाराजज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि ज्यूहरू भारतीय सिंहज्यू, our guest I want Singh, development partnership wings to take a seat. भारतीय दूतावासका श्री PL भेलुज्यू, our guest I want seat on the stage. Kathmandu कार्यालय त्यस्तै राष्ट्रिय सङ्ग्रहालय छाउनीका प्रमुख श्री जयराम श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गुठी संस्थान शाखा कार्यालय कालमोचन काठमाडौँ प्रमुख श्री वैकुण्ठ ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। चन्द्रागिरी नगरपालिका नगर प्रमुखको लागि हार्दिक अनुरोध गर्दछु। काबा वडा अध्यक्ष चन्द्रकुमारी गिरी बस्नेतज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 3 का दुर्गालाल महर्जनज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 5 का राजेन्द्र महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 7 का काबा वडा अध्यक्ष उमा कुमारी थापालाई मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। क्षमा चाहन्छु, मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मैले परिवर्तन भएको थाहा पाएन। त्यस्तै वडा नम्बर 8 का वडा अध्यक्ष श्री प्रहलाद रिजालज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 9 का वडा नम्बर 10 का वडा अध्यक्ष श्री शिवकुमार महर्जनज्यूलाई, सञ्जय सिग्देलज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 11 का नरेन्द्र राज श्रेष्ठज्यूलाई मञ्चमा आसन हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 13 का श्रीकृष्ण खत्रीज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 14 का राजभाइ महर्जनज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 15 का वडा अध्यक्ष श्री घनश्याम लुइटेलज्यूलाई
एउटा शिवलिङ्ग मध्ये 50औं स्थानमा मानिने चन्दन भराटेश्वर मन्दिर प्राङ्गणमा उभिएर यो कार्यक्रममा स्वागत गरिरहन पाउँदा आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। वास्तवमा हामी टोलवासी वडा नम्बर 6 र पुरै चन्दागिरी नगरपालिका चन्दन भराटेश्वर मन्दिरको आशीर्वादबाट सुरक्षित र संरक्षित भइरहेका छौँ। हामी सबैमा सधैँ चन्दन भराटेश्वर भगवानको कृपा दृष्टि प्राप्त भइरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। नेपाल र भारत सरकारको सहयोगमा आज यस पवित्र स्थलमा पूर्वाधार निर्माणको लागि हाम्रा आदरणीय विशिष्ट अतिथि भारतीय दूतावास काठमाडौँ नियोग उपप्रमुख श्री प्रसन्न श्रीवास्तव ज्यूबाट जुन शिलान्यासको शुभारम्भ हुन गइरहेको छ, त्यस पश्चातको निर्माण कार्यले समय सीमाभित्रै पूर्णता पाउने विश्वास उपस्थित सम्पूर्णमा दिलाउन चाहन्छु। यो पवित्र कार्यको लागि बजेट व्यवस्थापन गर्ने भारतीय दूतावास, बजेटको लागि पहल गर्नुहुने स्वामी निगमानन्द महाराज लगायत सहयोगी सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूमा चन्दागिरी नगरपालिका वडा नम्बर 6 को तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनकि सदियौं अघिबाट आफ्नो पुर्खाहरूले संरक्षण, सम्वर्धन र प्रयोग गर्दै आइरहेको मन्दिर क्षेत्रमा कतैबाट बजेट व्यवस्थापन गरेर स्थानीयहरूको इच्छा बिना विभिन्न संरचना निर्माण गर्ने भन्दा दुःख लाग्नु र विरोधका स्वरहरू गुन्जिन नराम्रो होइन। यो आफ्नो वरिपरिको सामाजिक, सांस्कृतिक र सार्वजनिक धरोहरप्रतिको प्रेम र अपनत्व हो भन्ने मैले महसुस गरेको छु। यस चन्दन भराटेश्वर मन्दिर प्राङ्गण पुरातात्विक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको स्थान मानिन्छ। यस स्थानमा 2250 वर्षदेखि 300 वर्ष पुरानो अभिलेख अहिले पनि हेर्न सकिन्छ। त्यति मात्र नभई हिमवत खण्डमा उल्लेख भए अनुसार प्राचीन कालमा भगवान शिवले पार्वतीलाई साथ लिएर विमानमा बसी यस क्षेत्रमा भ्रमण गर्नुभएको थियो।
भ्रमण गर्ने क्रममा यस स्थानमा आइपुगेपछि ज्योतिर्लिङ्ग मूर्तिलाई देखाउँदै यसको पूजाबाट ब्रह्मा विष्णु इन्द्रले पनि मनले चाहेको कुरा प्राप्त गर्छन् भन्ने कुरा बताउनुभयो। महादेवको कुरा सुनेपछि पार्वतीले तुरन्त विमानबाट ओर्लिएर यस ठाउँमा आएर नवधाराको ढुङ्गा चन्दन घोटी यसै शिवलिङ्गलाई लेपन गराई 1000 वर्ष बिताउनु भएको थियो। त्यो बेलादेखि यस शिवलिङ्गको नाम चन्दन भराटेश्वर रहन गएको तथ्य हिमवत खण्डमा उल्लेख गरिएको छ। त्यसैले यो पवित्र स्थल भविष्यमा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सक्ने प्रबल सम्भावना रहेको हुँदा हामी सबै मिलेर यो बजेटको सही सदुपयोग गर्न लागि परौँ, सही रूपमा कार्य भएको छ छैन अनुगमन गरौँ। यो पवित्र भूमि सदियौँदेखि हाम्रो पुर्खाहरूले संरक्षण र प्रयोग गर्दै आउनुभएको थियो। यहाँ हाम्रो संरचना बन्नु, बजेट पर्नु, मन्दिर र मन्दिर परिषद राम्रो बनाउन पाउनु हामी सबैको लागि गौरवको कुरा हो। यसको संरक्षण र प्रयोगकर्ता तपाईँ हामी नै हौँ। त्यसैले बन्न लागेको जुन योजना र योजना अनुसारको संरचना छ त्यो सही रूपमा भए नभएको विश्लेषण गरौँ र सबै मिलेर छिटो सम्पन्न गर्न सहयोग गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
अब भवनको शिलान्यास कार्यक्रमको लागि भारतीय राजदूतावास काठमाडौँ नियोग उपप्रमुख श्री प्रसन्न श्रीवास्तवज्यू र चन्द्रागिरी नगरपालिका नगर प्रमुख श्री घनश्याम गिरिज्यूबाट संयुक्त रूपमा शिलान्यास हुनेछ र त्यो शिलान्यास कार्यक्रममा सहजीकरण सँगसँगै नगर उपप्रमुख श्री बसन्ती श्रेष्ठज्यू तथा वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय विशेष अतिथि।
सदस्य ने कहा ना, 300-400 वर्ष पहले के शिलालेख यहाँ पर है, यहीं पर।
शिलान्यास कार्यक्रमका आदरणीय अध्यक्ष एवं आदरणीय नगर प्रमुख, भारतीय राजदूतावास काठमाडौँ, नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र चन्द्रागिरी नगरपालिका बीच भएको त्रिपक्षीय समझदारी पत्र एमओयु अनुसार यस चन्दन भराटेश्वर महादेव मन्दिर परिसरमा विभिन्न पूर्वाधार निर्माणको कार्यको औपचारिक रूपमा शिलान्यास सम्पन्न भइसकेको छ। आजको यस अवस्थासम्म ल्याइ पुर्याउनको लागि विभिन्न सङ्घ संस्था, नागरिक समूह, स्थानीय सरकारवाला महानुभावहरूको अतुलनीय सहयोग पुगेर यो अवस्थासम्म हामी आइपुगेका छौँ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक नगरपालिकाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कुल 6,05,07,467 रुपियाँ लागत रहेको यस परियोजनाका लागि भारतीय दूतावासबाट 4,36,90,337 रुपियाँ सहायता प्राप्त हुनेछ र परियोजना सम्पन्न गर्नका लागि निर्माण कम्पनीको रूपमा डायना कन्स्ट्रक्सन निर्माण कम्पनीले यो छनौट भई उहाँहरूले कार्य आरम्भ गरिसक्नु भएको छ। यस परियोजनाको अवधि 2082 साल कार्तिक 11 गतेसम्ममा सम्पूर्ण कामहरू सम्पन्न गरिसक्नुपर्ने भनेर सम्झौतामा उल्लेख भएको छ। कार्यान्वयनकर्ताको तर्फबाट भन्दाखेरि समयमै उक्त काम सम्पन्न हुनेछ भन्ने पूर्ण विश्वास मैले लिएको छु र नगरपालिकाको तर्फबाट, नगरपालिकाको प्रशासनको तर्फबाट कार्यान्वयनकर्ताको हिसाबले त्यसको समयमै कार्य सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
मध्ये सबैभन्दा महत्त्वपूर्ण गन्तव्य स्थल मध्ये यो एउटा पनि हो। यो वडा नम्बर 6 मा रहेको माता तीर्थ र महादेव मन्दिर, यो जुन चन्दन भराटेश्वरको मन्दिर छ, यसमा चाहिँ आज पुनर्निर्माणको चाहिँ उद्घाटन यो शिलान्यास हुँदैछ। यो कार्यक्रम होस्, विभिन्न जात्रा पर्वको कार्यक्रम होस्, यस ठाउँमा सम्पन्न हुने कार्यक्रमहरू चाहिँ यहाँ सम्पन्न सञ्चालन गर्ने गरेको छ भनेदेखि 77वटा जिल्लामा यहाँ विवाह व्रतबन्ध गर्नु पर्यो भनेदेखि पनि यस स्थानमा विवाह व्रतबन्ध पनि गर्ने गरेको कारणले गर्दाखेरि हाम्रो चन्दन भराटेश्वरको चाहिँ एकदम महत्त्व छ। यस महत्त्व स्थललाई निर्माण गर्नको लागि हाम्रो चन्द्रगिरी नगरपालिका, इन्डियन एम्बेसी लगायत विभिन्न सङ्घ संस्थाले साथ र सपोर्ट गर्नुपर्ने आवश्यक छ र अझ पनि गर्नुपर्ने छ। अघि हाम्रो वडा अध्यक्षजीले भनिसक्नु भएको छ, स्थानीयको एकदम परापूर्वकालदेखि सञ्चालन हुँदै आएको रीतिरिवाजलाई पनि हामीले मास्न नदिने हिसाबले यो निर्माण हुँदैछ। यसको लागि पहिला चाहिँ केही तिक्तता चाहिँ उत्पन्न भएको थियो, पछि बसेर त्यो समस्या समाधान भइसकेको छ। एकदम यो हाम्रो यो कार्यक्रमलाई चाहिँ यो शिलान्यास कार्यक्रमलाई सम्पन्न भव्यताको साथ हामीले जसरी सम्पन्न हामीले गर्दैछौँ भनेदेखि यो निर्माण गर्नको लागि पनि सरकारवालाहरू लगायत हाम्रो स्थानीय सरकार, त्यस्तै गरी हाम्रो भारतीय दूतावासका पदाधिकारीजी पनिहरू यहाँ आउनुभएको छ। त्यस्तै गरी यस चन्दन भराटेश्वर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी राजनीतिक दलज्यूहरू लगायत यहाँ यसै स्थानीयवासीहरू लगायत हामी सम्पूर्णले एकजुट भएर लागौँ। यो जसरी शिलान्यास भव्यताको साथ चाहिँ हामीले यो सम्पन्न हुँदैछ। अबको कार्यक्रम यो जुन बन्ने हाम्रो यो पुनर्निर्माण कार्यलाई चाहिँ एकदम सम्पन्न गर्नको लागि सबैको साथ र सपोर्ट हाम्रो जुन ठेकदार साहब टाउको हल्लाउँदै हुनुहुन्छ, हामीले साथ र सपोर्ट हामीले दिन सकेनौँ भनेदेखि उहाँले समयमा कार्य सम्पन्न गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामी सबैले साथ र सपोर्ट गरौँ।
चन्दन भराटेश्वर महादेव मन्दिर के चेयरमैन एवं सदस्य, विशिष्ट अतिथिगण, देवियों और सज्जनों, नमस्कार। भारतीय दूतावास की ओर से आज मुझे इस मंदिर परिसर के इंफ्रास्ट्रक्चर डेवलपमेंट के कार्यक्रम के शिलान्यास में उपस्थित होकर हार्दिक प्रसन्नता हो रही है। नेपाल भारत सहयोग के अंतर्गत भारत सरकार के आर्थिक सहयोग के साथ किया जा रहा है। यह प्रोजेक्ट एक high impact community development project होगा, जिसका कार्यान्वयन चंद्रगिरी म्युनिसिपैलिटी करेगी। इस प्रोजेक्ट के अंतर्गत जो इंफ्रास्ट्रक्चर बनाए जाएंगे उनमें hostel block, club building, classrooms, hall block, dining और kitchen block, public toilet, boundary wall और पेवमेंट आदि शामिल हैं। मुझे बताया गया है और यह जान के मुझे बहुत खुशी हुई है कि यह मंदिर नेपाल के सबसे पुराने शिव शक्ति मंदिरों में से एक है और यहाँ जो ज्योतिर्लिंग है वह 64 ज्योतिर्लिंगों में से 50वां है। इस मंदिर का विकास न केवल नेपाल, विशेषकर काठमांडू और चंद्रगिरी में पर्यटन को बढ़ावा देगा, बल्कि भारत और नेपाल के बीच के जो सिविलाइजेशनल और कल्चरल रिलेशंस हैं उनको भी आगे ले जाने में सहायक बनेगा। हम आशा करते हैं कि इस प्रोजेक्ट के कार्यान्वयन से चंद्रगिरी के विकास में भी भरपूर सहायता मिलेगी। जैसा कि आप सब जानते हैं, भारत और नेपाल के बीच का डेवलपमेंटल कोऑपरेशन पिछले कई दशकों से सुदृढ़ता के साथ आगे बढ़ रहा है और व्यापक क्षेत्रों में कार्य कर रहा है। HICDP project, जो कि छोटे प्रोजेक्ट होते हैं, इस संदर्भ में विशेष भूमिका निभाते हैं। पिछले 20 वर्षों में हमने नेपाल सरकार के साथ मिलकर के 563 प्रोजेक्ट किए हैं, जिनमें से 500 से ज़्यादा प्रोजेक्ट पूरे भी कर लिए गए हैं और नेपाल सरकार के विभिन्न इकाइयों को दे दिए गए हैं। ये प्रोजेक्ट नेपाल के सभी जिलों में हैं और लोकल कम्युनिटी और नेपाल सरकार के जो प्रायोरिटी क्षेत्र हैं उनमें किए जा रहे हैं। इसमें जो प्रोजेक्ट्स शामिल हैं वो schools, hospital, road, bridge, river training, खाने पानी इत्यादि क्षेत्रों में किए गए हैं। आपको यह जानकर भी खुशी होगी कि जो HICDP project Nepal भर में किए गए हैं उनमें से 40 से ज़्यादा काठमांडू जिले में ही किए गए हैं। भारत नेपाल का न केवल एक विश्वसनीय डेवलपमेंटल पार्टनर है, बल्कि विपदा के दिनों में भी नेपाल का साथी रहा है। हाल के दिनों में आए हुए बाढ़ और लैंडस्लाइड ने काठमांडू और अनेक अन्य जिलों में काफ़ी क्षति पहुंचाई है। भारत सरकार ने फर्स्ट रिस्पॉन्डर की भूमिका अदा करते हुए 25 टन से भी ज़्यादा रिलीफ मटेरियल सप्लाई नेपाल सरकार को दिया।
कार्यक्रमको लागि हार्दिक अनुरोध गर्दछु। I would like to request the Deputy Chief of Mission at the Indian Embassy in Kathmandu to hand over the first installment to Mayor of the Chandragiri Municipality.
धन्यवाद म्यामलाई। नेपाल भारत सहयोगको कार्यक्रम मार्फत आजको तर्फबाट हार्दिक नमस्कार। धेरै कुरा त यहाँ उठिसकेको छ। चन्द्रागिरी नगरपालिकामा रहेका विभिन्न प्रमुख धार्मिक स्थलहरूमध्ये चन्द्रागिरी नगरपालिकाको माता तीर्थ, महादेव, हाम्रो मत्स्यनारायण, त्यस्तै गरी इन्द्रदह, हाम्रा यी लगायतका प्रमुख धार्मिक स्थलहरूमध्ये यो चन्दन भराटेश्वर मन्दिर पनि आदिमकालदेखिको महत्त्वपूर्ण मन्दिरको रूपमा रहेको छ। र यसले यो ओझेलमा परेको यो मन्दिरले आज पूर्णता प्राप्त गर्नको लागि एउटा पहिलो कदमको प्रयास भएको छ, जसमा भारतीय सहयोग प्राप्त भएको छ। र यसको लागि हाम्रो 1008 स्वामी निगमानन्द गिरिज्यू महाराजबाट विशेष पहलको कदमबाट पनि यो सफल भएको भन्ने मलाई लाग्दछ। र स्थानीय समुदायहरू, यहाँका टोल छिमेकहरू, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण महानुभावहरूको साथ र सहयोगबाट यो आदिमकालदेखि चलिआएको 64 पीठमध्ये एउटा 50औं पीठमा रहेको यो चन्दन भराटेश्वर मन्दिरको आज शिलान्यास मार्फत अबका यस आगामी दिनहरूमा महत्त्वपूर्ण ढङ्गबाट यो जुन परिचय एउटा निर्माण हुने अवस्थामा जुन पुगेको छ, यो हामी सबैको साथ र सहयोगबाट हो भन्ने मलाई लाग्दछ। र यहाँभित्र भएका सम्पूर्ण गतिविधिहरू, धार्मिक, सांस्कृतिक, परम्परागत रीतिरिवाजहरू, चालचलनहरू जति छन् ती सबै यथावत रूपमा सञ्चालन हुने गरी र यसमा सम्पूर्ण हाम्रा परम्पराहरू सबै यथावत रूपले सञ्चालन हुने गरी यो अझ बढी ऐतिहासिक रूपबाट यो महत्त्वपूर्ण ढङ्गबाट अगाडि जानेछ भन्ने हाम्रो अपेक्षा छ। र हाम्रो नेपाल मात्र नहेर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, खास गरी भारतदेखि लगायत सम्पूर्ण मुलुकका हिन्दू धर्मावलम्बीहरू र यसमा आस्था राख्ने सम्पूर्ण महानुभावहरूलाई एउटा पवित्र धार्मिक गन्तव्य स्थलको रूपमा यो विकास हुनेछ भन्ने हाम्रो अपेक्षा छ। आज ओझेलमा परिरहेको यो चन्दन भराटेश्वर मन्दिर अब अवश्य पनि देशभरिबाट मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यो पवित्र एउटा दर्शन गर्ने, एउटा भिजिट गर्ने महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटकीय क्षेत्रमा पनि विकास हुन्छ भन्ने हाम्रो अपेक्षा छ। र यसको लागि भारत सरकार र नेपालको प्रतिनिधिहरूबाट हाम्रो चन्द्रागिरी नगरपालिकाको पनि साथ र सहयोग र यहाँहरू सबैको साथ र सहयोगबाट आज यो मन्दिर परिसर पुनर्निर्माण हुने र यसपछि अरू थप क्रियाकलापहरू पनि हुने अपेक्षासहित जुन आजको कार्यक्रम हाम्रो सुरु गरिरहेका छौँ, यो अवश्य पनि ऐतिहासिक महत्त्वपूर्ण घडी हो भन्ने मलाई लाग्छ। नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसको साथसाथै नगरपालिकाभित्र रहेका अरू धार्मिक स्थललाई पनि हामी जीर्णोद्धार गर्ने, त्यसलाई पुनर्निर्माण गर्ने कामहरू त भइरहेको छ र नगर गौरवको योजनामा पनि समावेश गरेर हामी लगिरहेका छौँ। र खास गरी चन्दन भराटेश्वर मन्दिर परिसरको लागि जुन महत्त्वपूर्ण भूमिकाका साथ साथ र सहयोग पुर्याउने सम्पूर्णमा पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै यसपछि यो पुनर्निर्माण भइसकेपछि, यो परिसरको पुनर्निर्माण भइसकेपछि हामी यो मन्दिरको पनि पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको छ। त्यसले मन्दिर पुनर्निर्माण गर्नको लागि पनि यो समयमै सम्पन्न हुन सक्यो र यसलाई सही ढङ्गबाट यसलाई हामीले परिचालन गरेर निर्माण सम्पन्न हुन सक्यो भने हामी यो मन्दिरको लागि पनि पुनः एकपटक हामी भारतीय दूतावासबाट नै सहयोग प्राप्त हुन्छ भन्ने हाम्रो अपेक्षा छ। र यसको साथसाथै नगरपालिकाभित्र एक मात्र रहेको र देशभरि मात्र होइन कि मेरो संसारभरि नै आमाको मुख हेर्ने पवित्र धार्मिक स्थलको रूपमा रहेको माता तीर्थ परिसरलाई पनि हामी विशेष सहयोग चाहिँ भारतीय राजदूतावासबाट हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र त्यस सन्दर्भमा हामीले यो कुराहरू पनि राखेका छौँ। र सकभर हामी यो साथ पुर्याएर यो सबैको साथ र सहयोगबाट, हामी सबैको सहयोगबाट यसलाई छिटोभन्दा छिटो समयमा नै सम्पन्न गर्न सक्यो भने आगामी दिनमा अरू थप क्रियाकलापहरू गर्ने पनि हाम्रो अपेक्षा छ र त्यसमा सहयोग पुर्याउने पनि हामीलाई आश्वासन प्राप्त भएको छ। तसर्थ नगरपालिकाभित्र भारत सरकारले अझ फेरि थप 20 करोडभन्दा बढी थप सहयोग प्राप्त हुने हामीले आशा गरेका छौँ। त्यस सन्दर्भमा नगरपालिकाले यी क्रियाकलापहरूलाई सही ढङ्गले छिटोभन्दा छिटो परिचालन गर्नुपर्ने अवस्था रहेको छ। तसर्थ हामी सबैको साथ र सहयोगको म अपेक्षा गर्दै आज यति व्यस्तताका बावजुद, जति यति दुःखका साथ आज एउटा कुरा पनि भएको छ कि हाम्रो पूर्व सभामुख दमननाथ ढुङ्गानाज्यूको देहान्त भएको हुनाले आज विशेष नेपाल सरकारबाट आज सार्वजनिक बिदा र शोक पनि मनाउने भनिएको अवस्था हुँदाहुँदै पनि हामीले यो पूर्वनिर्धारित साइत जुन मुहूर्त छ त्यो मुहूर्तमा यो काम शेष सम्पन्न गरिसक्नुपर्ने बाध्यात्मक अवस्था भएकोले हामीले अरू कामहरू थाती राखेर यति कामहरू हामीले सुरु गरेका छौँ। बाँकी क्रियाकलापहरू हामी पछि फेरि गर्नेछौँ। र त्यसको साथसाथै our respective Excellency Mr. Deputy Chief Prasanna Srivastavji and other delegates and our participants. After signing the MOU at the beginning of this year between the Ministry of Federal Affairs and General Administration Nepal, the Indian Embassy and the Chandragiri Municipality, we succeeded in starting the project construction. Today marks the official commencement of the project with the foundation stone laying ceremony. I would like to extend my heartfelt gratitude to Ministry of Federal Affairs and General Administration, Nepal, for the facilitating the process and to the Indian Embassy for their invaluable budgetary support for the project. Hopefully, after this construction phase, there will be continued cooperation and coordination between the government of Nepal and the Indian Embassy for further construction of the temple complex. On this precious occasion, I would like to request further support from the government of India through the Indian Embassy for the construction and renovation of the Mata Tirtha temple premises.